नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत 16औं दिन हामी रिलेटिभ क्लज पढ्दैछौँ र रिलेटिभ क्लज पनि छुट्याउने, कसरी छुट्याउने? पार्टिसिपल फ्रेज प्रयोग गरेर, अर्थात् आइएनजी भर्बमा आइएनजी लगाएर पुरा रिलेटिभ क्लजलाई छुट्याउने तरिका हामी आज पढ्दैछौँ। रिलेटिभ क्लज छुट्याउने भने के हो? घटाएको रिलेटिभ क्लज भने के हो भन्यो भने यसमा रिलेटिभ प्रोनाउन र फिनिट भर्बलाई हटाएर के गर्ने? पार्टिसिपल फर्ममा लैजाने, अर्थात् आइएनजी फर्ममा लैजाने। र यसले के को काम गर्छ? यो आइएनजी फर्ममा लगेको यसले एडजेक्टिभको काम गर्छ र यसले किन नाउनको बारेमा थप जानकारी दिन्छ। जस्तो आज हामी मूल ध्यान हाम्रो केमा केन्द्रित हुन्छ त भनेको आइएनजी पार्टिसिपल प्रयोग गरेर हामी रिलेटिभ क्लजलाई छुट्याउने काम गर्छौँ। त्यसमा आज हाम्रो ध्यान केन्द्रित हुन्छ। जस्तो हेरौँ अब, the girl who is standing near the temple, यो पुरा फर्म भयो, तर त्योभन्दा the girl standing near the temple भन्यो भने के भयो? यो छोटो पनि हो। अब यहाँ के गरियो त? रिलेटिभ प्रोनाउन हु हटाइयो, त्यसपछि इज हटाइयो, बी भर्ब, अनि खालि स्ट्यान्डिङ आइएनजी फर्म मात्रै प्रयोग गरियो। अब म्याजिक फर्मुला, यो रिडक्सन गर्ने म्याजिक फर्मुला के हो? दुईटा कुरो हटाउनु पर्यो, एउटा रिलेटिभ प्रोनाउन who, which र that, relative pronoun हटाउने, अनि बी भर्ब, बी भर्ब भनेको is, am, are, was, were, यो रिलेटिभ, यो बी भर्ब पनि हटाउने, रिलेटिभ प्रोनाउन पनि हटाउने। तर यो कस्तो अवस्थामा सम्भव हुन्छ त भन्यो भने यदि रिलेटिभ प्रोनाउन सब्जेक्ट छ भने, त्यो क्लजको रिलेटिभ क्लजको सब्जेक्ट छ भने हटाउन मिल्छ, के भए हटाउन मिल्दैन, हामी पछि पढ्छौँ। अब्जेक्ट भए हटाउन मिल्दैन, सब्जेक्ट भए हटाउन मिल्छ। जस्तो पुरा क्लज के हो त? The bus that is going to Pokhara, यसलाई कसरी छुट्याउने? That relative pronoun हटाउने, is be verb हटाउने, अनि के गर्ने? मेन भर्बलाई आइएनजी फर्ममा लैजाने, पार्टिसिपल फर्ममा। जस्तो the bus going to Pokhara भयो, that is गोइङलाई गोइङ मात्रै गर्ने। अब आइएनजी पार्टिसिपल प्रयोग गर्ने, यसले के गर्छ? एक्टिभ भर्बलाई हटाइदिन्छ र नाउनले एक्सन पर्फर्म गर्ने छ यहाँ। अब पार्टिसिपलले के गर्छ त भन्यो भने प्रेजेन्टमा पनि पार्टिसिपल प्रयोग गर्ने, पास्ट एक्सन छ भने पनि पास्ट आइएनजी पार्टिसिपल प्रयोग गर्ने, प्रेजेन्ट पास्ट दुइटैमा। जस्तो those people taking photos of the Himalayas, अब यहाँ चाहिँ के गरेको छ? टेकिङ भनेको हु are taking भनेको हु रिलेटिभ प्रोनाउन हटाउने, are be verb हटाइदिने, टेकिङ मात्रै गर्ने, यो प्रेजेन्ट टेन्सको भयो। अब प्रेजेन्ट एक्सनको अरू उदाहरणहरू दुई तिनवटा हेरौँ। Do you know the man selling tea at the road side stall? त्यो सडकको छेउमा पसल थापेर चिया बेच्ने मान्छेलाई चिनिया छ भन्यो। अब त्यो सेलिङ भने के? Who is selling. अब हु रिलेटिभ प्रोनाउन हटाउने, is be verb हटाइदिने, अनि मात्रै के गर्ने? सेलिङ गर्ने। अब अर्को उदाहरण, the students studying at Tribhuvan University are very hard working. यहाँ पनि स्टडिङ भने के केलाई हटायो त? हु र आरलाई हटायो, who relative pronoun, are be verb हटाइदियो, अनि हु आर स्टडिङको ठाउँमा स्टडिङ मात्रै राख्यो। अब अर्को उदाहरण हेर्ने, look at the pilgrims walking toward the Swayambhunath stupa. यहाँ पनि हु are walking थियो फुल फर्ममा, तर हु रिलेटिभ प्रोनाउन हो, त्यो हटाइदिने, अनि are be verb हटाइदिने, वकिङ मात्रै गर्ने। अब पास्ट एक्सनको हेरौँ। The trekking guide leading the group last week was very experienced. अब यहाँ लिडिङ के को साटो आएको? Who was leading, who भनेको रिलेटिभ प्रोनाउन, त्यो पनि हट्यो, त्यसपछि वाज बी भर्ब हट्यो, अनि के भन्यो त? खालि लिडिङ मात्रै भयो। अब अर्को उदाहरण, I found a map showing the old trail to Gosaikunda. Gosaikunda जाने पुरानो बाटोको नक्सा मैले फेला पारेँ। अब यसलाई के गरे, केलाई घटाएको त? Which सोड छ त्यहाँ, which past action हो यो, विच हटाइदियो रिलेटिभ प्रोनाउन, यहाँ बी भर्ब प्रयोग गरेकै छैन, अनि सोड मेन भर्बलाई के गर्ने? यसलाई चाहिँ आइएनजी फर्ममा पार्टिसिपलमा लैजाने, सोडलाई सोइङ गर्ने। अब अर्को उदाहरण हेर्ने, the bus travelling to Jiri yesterday had a flat tyre. Jiri जान लागेको बसको पाङ्रा पड्क्यो, टायर पड्क्यो। अब यसमा चाहिँ that was travelling थियो, that relative pronoun हट्यो, वाज बी भर्ब हट्यो, खालि ट्राभलिङ मात्रै बस्यो।
अब कति बेला हामी रिड्युस गर्न मिल्दैन त, घटाउन मिल्दैन भनेको पार्टिसिपल फर्ममा लैजान मिल्दैन दुई अवस्थामा। एउटा चाहिँ सिङ्गल सडन एक्सन छ भने एउटा मात्रै गरेको, एकपल्ट मात्रै गरेको काममा चाहिँ पार्टिसिपल फर्ममा लैजान मिल्दैन। अब यसको सजिलो तर्क पनि के छ भने आइएनजी लाग्नुको अर्थ के हो भनेको आइएनजी भनेको कन्टिन्युस टेन्समा हुन्छ। कन्टिन्युस भनेको धेरै पटक गर्ने हो, दोहोऱ्याइ दोहोऱ्याइ गर्ने। तर सिङ्गल एक्सन के हुन्छ, धेरै पटक गरे हुँदैन, त्यसकारण यसमा चाहिँ आइएनजी पार्टिसिपल लगाउन मिल्दैन। अनि अर्को रिलेटिभ प्रोनाउन अब्जेक्ट भएको खण्डमा पनि हटाउन मिल्दैन, सब्जेक्ट भए मात्रै हटाउन मिल्छ। अब हेरौँ माथि, the man breaking the window ran away, त्यो झ्याल फुटाल्ने मान्छे भाग्यो। यहाँ ब्रेकिङ मात्रै, ब्रेकिङ भने के, झ्याल फुटाल्ने भने उसले एकैचोटि ढङ्ग इँटाले हान्यो, फुटिहाल्यो अनि मान्छे भाग्यो। अब यहाँ हु ब्रोक नै गर्नुपर्छ, किन सिङ्गल एक्सन हो, सिङ्गल सडन एक्सन। ब्रेकिङ भन्दा त त्यो मान्छे बसेर धेरैपल्ट ढुङ्गा हानेको भन्ने अर्थ हुन्छ, त्यो त होइन। अब नेगेटिभ कसरी बनाउने? नेगेटिभ बनाउन पनि सजिलो छ। यो पार्टिसिपलभन्दा अगाडि आइएनजी भर, आइएनजी लागेको भर्बभन्दा अगाडि नट थपिदियो, नेगेटिभ भइगयो। जस्तो trekkers not carrying enough water may get dehydrated. अब यहाँ not carrying, क्यारिइङको अगाडि नट राखिदियो, बस नेगेटिभ भयो। यसै गरी the students not wearing their uniforms were asked to wait outside. यहाँ पनि वेयरिङ पार्टिसिपलको अगाडि नट लगाइदियो, नेगेटिभ भइगयो। अब रिड्युस्ड क्लज किन प्रयोग गर्ने त भन्यो भने हाम्रो अङ्ग्रेजी चाहिँ अलिक प्रोफेसनल एक्सपर्टले बोलेको जस्तो होस् अथवा एउटा सोफिस्टिकेटेड एउटा स्टाइलिस जस्तो होस्, विशेष गरेर राइटिङमा। त्यसको लागि हामी रिड्युस्ड क्लज प्रयोग गर्छौँ, अर्थात् क्लजलाई छुट्याउँछौँ। विशेष गरेर न्युज रिपोर्टमा अथवा कुनै कुराको वर्णन गर्दाखेरि ठाउँ जोगाउन पनि हामी आइएनजी प्रयोग गर्छौँ, पार्टिसिपल। अर्को एक्सनमा फोकस दिन पनि हामी आइएनजी पार्टिसिपल प्रयोग गर्छौँ। जस्तै समाचारको शैलीमा हेरौँ, a truck carrying supplies to Namche overturned this morning. Namche बजारमा सामान लिएर जान लागेको ट्रक आज बिहान पल्ट्यो। अब यहाँ क्यारिइङ भनेर यो न्युज पेपरको स्टाइल भयो। र यसो गर्दा फाइदा के भन्यो भने who is, which was, which is, which was जस्तो शब्दहरूलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ प्रयोग गर्नु परेन, छोटो बन्ने भयो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलको फुल रिलेटिभ क्लजलाई रिड्युस्ड रिलेटिभ क्लजमा चेन्ज गर्ने। जस्तो the Sherpas who are climbing Everest need extra oxygen. अब यहाँ हु आर क्लाइम्बिङ सजिलो छ, हु के भयो रिलेटिभ प्रोनाउन, त्यसलाई हटाइदिने, are be verb त्यसलाई हटाइदिने अनि मात्रै क्लाइम्बिङ गर्ने भइहाल्यो। The Sherpas climbing Everest need extra oxygen. अब टूमा I know a shop in Thamel which sells traditional masks. यो परम्परागत शैलीको मकुन्डो बेच्ने पसल मैले उसमा ठमेलमा चिनेको छु, एउटा पसल मलाई थाहा छ भने। अब यसमा चाहिँ के गर्ने, which सेल्सको साटो which पनि हटाउने, सेल्सलाई के गर्ने, आइएनजी पार्टिसिपल फर्ममा लैजाने, सेलिङ गर्ने। I know a shop in Thamel selling traditional masks. अब अर्को उदाहरण, the people who were protesting in Kathmandu have gone home. अब यहाँ who were प्रोटेस्टिङलाई के गर्ने, हु पनि हटाइदिने, relative pronoun, were be verb हटाइदिने अनि the people protesting in Kathmandu गरेर लेख्ने। Do you see the woman who is wearing the red sari? यहाँ पनि हु र इजलाई हटाइदिने, do you see the woman wearing the red sari गर्ने, who is वेयरिङलाई वेयरिङ मात्रै। The children who do not have school today are playing in the park. यहाँ पनि हुलाई हटाइदिने र नेगेटिभ बनाउन डु आएको त्यहाँ, अनि ह्याभलाई आइएनजी गर्ने, ह्याभिङ, अनि नट राख्ने, not having गर्ने। The children not having school today are playing in the park. अब संक्षेपमा अब हामीले रिलेटिभ प्रोनाउन र बी भर्ब हटाएर चाहिँ रिड्युस्ड रिलेटिभ क्लज बनाउँछौँ। यसमा आइएनजी पार्टिसिपल प्रयोग गर्छौँ र आइएनजीले प्रेजेन्ट एक्सन, पास्ट एक्सन दुईटैलाई जनाउँछ र नेगेटिभ बनाउनु पर्यो भने आइएन पार्टिसिपलको अगाडि नट लगाउने र यसले के हुन्छ त बोलीचाली अथवा राइटिङलाई चाहिँ छोटो बनाउँछ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी प्यासिभ रिड्युस्ड रिलेटिभ क्लज प्रयोग गर्छौँ। अर्थात् पास्ट पार्टिसिपल फर्ममा आज प्रेजेन्ट पार्टिसिपल आइएनजी फर्म लगाएर घटायौँ क्लजलाई भने भोलि चाहिँ अर्को दिन हामी पास्ट पार्टिसिपल फर्म प्रयोग गरेर चाहिँ क्लज घटाउने विषयमा पढ्छौँ। धन्यवाद।